Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। निर्देशक रेनेसा बान्तवाराई आमा बन्ने तयारीमा। चलचित्र गणपति र कैदीको पत्रको फर्स्ट लुक पोस्टर सार्वजनिक। चलचित्र ए मेरो हजुर 4 दर्शकको माया बटुल्न सफल हुँदै। नेपाली चलचित्रको बजारमा एक सफल नृत्य निर्देशकको परिचय बनाउँदै चलचित्र इन्टु मिन्टु लन्डनमाको निर्देशन गरेर नृत्य निर्देशकबाट निर्देशकको रूपमा फड्को मारेकी निर्देशक रेनेसा बान्तवाराई आमा बन्ने तयारीमा रहेकी छिन्। दोस्रो चलचित्र I'm 21 को प्रदर्शनको पर्खाइमा रहेकी निर्देशक रेनेसाले आगामी सेप्टेम्बरमा जुम्ल्या सन्तानलाई जन्म दिने तयारीमा रहेकी बताइएको हो। अहिले उनको गर्भमा 5 महिनाको सन्तान हुर्किरहेका छन्। यसैबीचमा उनी निर्देशक रेनेसाले स्रोतलाई बताएकी छिन्, म एकदमै खुसी र घरमै आराम गरिरहेकी छु। अहिले मेरो प्राथमिकता परिवार भएकाले अहिले घरमै केन्द्रित छु। परिवार मेरो पहिलो प्राथमिकता हो। नृत्य निर्देशक हुँदै निर्देशक बनेकी निर्देशक रेनेसा निर्देशित चलचित्र I'm 21मा धीरज मगर र जसिता गुरुङको मुख्य भूमिका रहेको छ भने चलचित्र आगामी फागुनमा रिलिज गर्ने तयारीमा यसको निर्माण टिम रहेको बुझिएको छ। चलचित्र गणपतिको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। नयाँ वर्षको अवसर पारेर निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा अभिनेता मुकुन्द भुसाल र भगवान गणेशलाई आधा आधा बनाएर राखिएको छ। भगवान र मानिस बीचको फरक देखाउने बताइएको चलचित्र गणपतिमा अभिनेता मुकुन्द भुसाल र अभिनेत्री मेनुका प्रधानको मुख्य भूमिका रहेको छ। त्यसैगरी सबिन अधिकारीको लेखन तथा निर्देशन रहेको यस चलचित्रमा सूर्यमाला खनाल, जयनन्द लामा, प्रकाश घिमिरे, राजाराम पौडेल, पुष्कर गुरुङ, अंशु मानन्दर, कालु राणा, टीकाभक्त जिरेल, देवेन्द्र बब्लु, सुशील पोखरेल लगायत कलाकारहरूको पनि अभिनय रहेको छ। गणपति नाम धार्मिक सुनिए पनि चलचित्रमा कुनै पनि धर्मको विरोध वा प्रचार नगरिएको चलचित्रका निर्देशक अधिकारीले बताएका छन्। लक्ष्मण थापा, विज्ञान केसी र अरविन्द गिरी निर्माता रहेको चलचित्रमा हरिबहादुर घलेको छायाङ्कन रहेको छ। त्यसैगरी सनम कुमार बैराग निर्देशित नेपाली कथानक चलचित्र कैदीको पत्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भएको छ। नयाँ वर्ष 2079 को अवसर पारेर निर्माण टिमले बिहिबार 3 फरक फरक पोस्टर सार्वजनिक गरेको हो। साहित्यकार स्वर्गीय ईश्वर मानन्दरको चर्चित कथा कैदीको पत्रको छायाङ्कन स्कटल्यान्डको क्रिप आवरफेल्दी, केनमोर, ओबन, किलिङ, ग्लास्को लगायतका स्थानमा गरिएको छ। बेलायती कलाकार मार्डिसन लाजारोस, क्यारी डुडस, लरेन्स बेस्टवरी फस्तासका साथमा सुवर्ण थापा, सलिना थापा मगर, कुणाल विश्व, पृथ्वीराज खत्री, चरण प्रधान, मनिष श्रेष्ठ, प्रसुना कडेल, सुस्मिता थापा, बिबिया श्रेष्ठ, विजया श्रेष्ठ, कलिना श्रेष्ठ तथा बाल कलाकार किरण कार्की र तपस्या शिवाकोटीको अभिनय यस चलचित्रमा हेर्न पाइनेछ। 35% अंग्रेजी भाषामा रहेको चलचित्र प्रेम कैदी पारिवारिक सम्बन्ध जस्ता संवेदनशील विषयमा केन्द्रित रहेको चलचित्रका निर्देशक बैरागले बताएका छन्। हिराल जोशी, नानी हेरा, कैलाश विश्वकर्मा र दिलगले निर्माता रहेको चलचित्रमा रामेश्वर कार्कीको छायाङ्कन, निर्देशक बैरागकै गीत, पटकथा तथा संवाद, कविराज गहतराजको नृत्य, सम्राट बस्नेतको द्वन्द्व, विनम्र कर्माचार्य र सुरेश सेन्चुरीको संगीत रहेको छ। फिल्म भिजन संसारको प्रस्तुतिमा विरञ्जना इन्टरटेनमेन्ट, महारानी इन्टरटेनमेन्ट युके र मुभी मेकर्स क्लबले निर्माण गरेको हो। अन्ततः दर्शकहरूको लामो प्रतीक्षापछि चलचित्र ए मेरो हजुर 4 प्रदर्शनमा आएको छ। नयाँ वर्षको दिन वैशाख 1बाट प्रदर्शनमा आएको यस चलचित्रले दर्शकको माया बटुल्न पनि सफल भइरहेको छ। यसैबीच गत बुधबार काठमाडौँको बिग मुभिजमा रिलिजको पूर्व सन्ध्यामा आयोजित प्रिमियर सोमा दर्जनौं चलचित्रकर्मीहरू तथा पत्रकारहरूको बाक्लो उपस्थित रहेको थियो। दर्शकहरूका प्रिय जोडी अनमोल केसी र नायिका सुहाना थापा अभिनीत यो चलचित्र हेर्नको लागि प्रिमियर सोमा करिश्मा मानन्दर, सरोज खनाल, केके अधिकारी, स्वस्तिमा खड्का, बलेन शाह, निर शाह लगायत कलाकारहरूको उपस्थित रहेको थियो। चलचित्र हेरिसकेपछि सबैले उत्कृष्ट चलचित्र रहेको प्रतिक्रिया दिएका छन्। त्यसैगरी बलिउडको साउथ चलचित्र केजीएफ च्याप्टर 2 सँग व्यावसायिक प्रतिस्पर्धामा उत्रिएको यस चलचित्रले नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनको पहिलो र दोस्रो दिन हाउसफुलको व्यापार गर्न सफल भएको छ।
वरिष्ठ सङ्गीतकार शम्भुजित बास्कोटालाई सुकीर्तिमय राष्ट्रदीपद्वारा विभूषित गरिएको छ। बिहिबार राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संविधान दिवसको अवसरमा घोषणा भएका विभिन्न मान पदवीबाट नेपाली कला क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तिहरू विभूषित हुनेहरूमा सुप्रबल जनसेवाश्रीबाट सङ्गीतकार गीतकार कालीप्रसाद रिजाल र अभिनेत्री गौरी मल्ल पनि विभूषित भएका छन्। त्यसैगरी प्रबल जनसेवाश्रीबाट लोकगायिका विष्णु माझी, गायक गीतकार तथा सङ्गीतकार कस्तु पन्त, कलाकार तथा निर्माता नवल खड्का, कलाकार प्रकाश घिमिरे, कलाकार तथा निर्देशक रमेश बुढाथोकी, निर्देशक दिपाश्री निरौला, कलाकार हेमन्त बुढाथोकी, दोहोरी गायक चन्द्रप्रसाद शर्मा, कुलेन्द्र विश्वकर्मा, गायिका देविका प्रधान, अभिनेत्री केकी अधिकारी, नायक अनमोल केसी, गायक प्रकाश सपुत, गायक हेमन्त शर्मालाई जनसेवाश्री पदक, हाँस्य कलाकार कमल गाउँले, नृत्यकार महेश प्रकाश हाडा, गायक नवीन कुमार पौड्याल, कलाकार सुजल बम, नृत्यकार तेरिया मगर, कलाकार शिवशङ्कर रिजाल, निर्माता राजकुमार राई, मैथिली कलाकार रन्जु झा लगायतलाई विभूषित गरिएको छ।